कञ्चनपुरको लालझाडी गाउँपालिकाले सञ्चालन गरेको निशुल्क अपाङ्गता पहिचान स्वास्थ्य शिविरमा 259 जनाको स्वास्थ्य परीक्षण गरिएकोमा 20 जनामा शारीरिक अपाङ्गता पहिचान भएको छ। युरोपियन युनियन र सेभ the चिल्ड्रेनको आर्थिक सहयोग तथा नेपाल राष्ट्रिय समाज कल्याण संघको प्राविधिक सहयोगमा सञ्चालन गरिएको निशुल्क अपाङ्गता पहिचान शिविरमा स्वास्थ्य परीक्षण गराउनुभएका सेवाग्राहीहरूले गाउँमै निशुल्क स्वास्थ्य सेवा पाएकोमा खुसी व्यक्त गर्दै यस्ता कार्यक्रम नियमित हुनुपर्नेमा जोड दिनुभएको छ।
ठिकै छ हेर्नु, झन् हामीलाई के अरे सुविधा हो नि। अब नत्र त्यहाँ गएपछि गाडी खर्च हुन्थ्यो होइन। अब हामीलाई त के छ, साइकलमा आए एकछिन, अब केही खर्च छैन हेर्नु।
धनगढी छन्, त्यो महेन्द्रनगर छन्, बेलौरी जान्छन्, कहीँ कहीँ अर्को ठाउँमा नेपालगञ्ज जान्छन् त धेरै पैसा पनि लाग्छ। टाढा जाने कति दिनमा पुग्छ आउँछ। अब यहाँ त घरै छन्, आफ्नो घरैमा।
पहिला त चेक गरान गयो हजुर, का झुटे बोल्न धनगढीमा गयो अनि ओलाई सहलाई डुलाई देखे केही न है तेरो, जा घर मसिन ले लिए हो गयो।
पहिचान भएका वास्तविक अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सेवा पहुँचमा सहयोग पुग्नेछ। अपाङ्गता पहिचान, अभिलेखीकरण र सेवा पहुँचलाई व्यवस्थित गर्न यस्ता शिविर अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछन्। सामाजिक न्यायको अवधारणालाई थोरै भए पनि कार्यान्वयन गर्न गाउँपालिकाले यस्ता कार्यक्रमलाई निरन्तरता दिएको पाइन्छ।
व्हिलचेयर होस्, चाहे कानमा सुन्ने एरो होस् या अन्य सामग्री हो, ती यसै शिविरबाट छनौट गरेर डाक्टरहरूले छनौट गर्छन्। त्यसपछि त्यसलाई छनौट गरेर फेरि एउटा समिति बसेर छलफल गरेर पुनः त्यसलाई हामी वितरण गर्छौँ। र आज यहाँका थुप्रै लालझाडीका जनताहरूले कम्तीमा आफ्नो कान, नाक, घाँटी, आँखा जस्ता चेकहरू गराएर जान्छन् र तिनीहरू केही समस्या छ, बढीभन्दा बढी समस्या भयो भने त्यो अन्य ठाउँमा यहाँबाट रिफर पनि गर्न सकिन्छ।
विगतका वर्षहरूमा सञ्चालित शिविर मार्फत पहिचान भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरिएको थियो। यसपटक पनि थप वास्तविक अपाङ्गता पहिचानमा विशेष ध्यान दिइएको गाउँपालिकाले जनाएको छ।
2 नम्बर र 3 नम्बरको हुनुहुन्छ, उहाँले चाहिँ खुट्टा चाहिँ एउटा खुट्टा नभएको अवस्था थियो। त्यसै गरी हामी गाउँपालिकादेखि समन्वय गरेर सङ्घ संस्थालाई चाहिँ उहाँको खुट्टा उपलब्ध गराउनमा पनि सफल भयौँ।
स्थानीय तहका सेवामा यस्ता शिविरहरूले पूरक भूमिका खेल्दछन्। यसले सेवा प्रवाहलाई थप सहज बनाउनेछ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान मात्र होइन, उहाँहरूलाई आवश्यक सेवा र सहायक सामग्री उपलब्ध गराउन पनि यस्ता शिविर महत्त्वपूर्ण मानिन्छन्। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, लालझाडी, कञ्चनपुर।